नमस्कार साथीहरू, म हिम्मत चौलागाई नेपालबाट अहिले एमएससी क्रुजमा काम गरिरहेको छु। आजको भिडियोमा म तपाईँहरूलाई क्रुज सिपमा कसरी जोइन गर्ने, नेपालबाट प्रोसेस कस्तो हुन्छ, स्यालेरी कति हुन्छ, इन्टरभ्यू कसरी हुन्छ अनि क्रु लाइफ वास्तवमा कस्तो हुन्छ भन्ने बारे आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु। यदि तपाईँहरू पनि विदेशमा राम्रो करियर खोज्दै हुनुहुन्छ, क्रुज सिपमा काम गर्ने सपना छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो च्यानलमा म नियमित रूपमा cruise job, crew life, salary tips and real experience share गर्नेछु। त्यसैले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिले धेरैजनालाई क्रुज सिप भनेको के हो भन्ने कन्फ्युजन हुनसक्छ। क्रुज सिप भनेको एउटा फ्लोटिङ होटल जस्तै हो, जहाँ हजारौँ प्यासेन्जर ट्राभल गर्छन्, हजारौँ क्रुहरू काम गर्छन् म जस्तै, जहाँ hotel, restaurant, bar, housekeeping, kitchen, entertainment सबै हुन्छ। त्यसैले क्रुज सिपमा धेरै प्रकारका जबहरू हुन्छन्, जस्तै kitchen utility, cook, waiter, housekeeping, bar, cleaner, reception, security, engine, deck र अरू धेरै पनि छन्। नेपालबाट पनि धेरैजना अहिले क्रुज लाइनमा काम गरिरहेका छन्, स्पेसली एमएससी, जुनमा म अहिले खुद काम गरिरहेको छु, रोयल क्यारिबियन, कार्निभल। म अहिले एमएससीमा काम गरिरहेको छु र मेरो एक्सपिरियन्स अनुसार मेहनत गर्ने मान्छेको लागि यो राम्रो अपर्च्युनिटी हो। अब म सबैभन्दा पहिले इम्पोर्टेन्ट क्वेसन्सहरूमा जान चाहन्छु। पहिलो क्वेसन चाहिँ सबैको मनमा हुन्छ कि नेपालबाट क्रुज सिपमा कसरी जाने। सबैभन्दा ठुलो कुरा चाहिँ हजुरहरूले इङ्ग्लिस कम्युनिकेसन एकदम राम्रो हुनुपर्छ। जसलाई बेसिक इङ्ग्लिस आउँदैन, जसले इङ्ग्लिस राम्रोसँग बुझ्नुहुन्न, उहाँहरूको लागि चाहिँ यो एकदम टफ हुनसक्छ। किनकि हजुरहरूले एप्लिकेसन दिँदाखेरि अथवा इन्टरभ्यू दिँदाखेरि सबै इङ्ग्लिसमै हुने गर्छ र क्रुज सिपमा काम गर्दाखेरि पनि त्यहाँको ल्याङ्ग्वेज इङ्ग्लिस नै हुने गर्दछ। सो हजुरहरूलाई राम्रो इङ्ग्लिस बोल्न आउँदैन भने, हजुरहरूलाई राम्रो इङ्ग्लिसको प्र्याक्टिस छैन भने चाहिँ हजुरहरूलाई एकदम गाह्रो हुनसक्छ। र हजुरलाई सबभन्दा मेन चाहिने कुरा इङ्ग्लिस कम्युनिकेसन, पासपोर्ट, केही वर्क एक्सपिरियन्स जस्तै होटल, रेस्टुरेन्ट, बेकरी, हाउसकिपिङ अथवा हजुरहरू दुबई, कतार, मलेसिया, दुबई कतै काम गर्नुहुन्छ भने त्यताको। त्यसपछि तपाईँलाई एजेन्सी मार्फत अप्लाई गर्न सक्नुहुन्छ अथवा अनलाइन नै अप्लाई गर्न सक्नुहुनेछ। नेपालमा धेरै त छैन, जहाँसम्म थाहा भएको मलाई एउटा एजेन्सी छ। म अर्को भिडियोमा हजुरलाई यसको बारेमा बताउनेछु। अहिले म एमएससी क्रुजमा काम गर्दाखेरि चाहिँ मेरो एजेन्सी चाहिँ इन्डियामा रहेको छ, जसले चाहिँ मेरो सबै पेपर वर्क एन्ड डकुमेन्टहरू उनीहरूले नै गर्ने गर्छन्। सबैभन्दा पहिला चाहिँ अब कसरी सुरु गर्ने भन्नेतर्फ लागौँ है त। सबैभन्दा पहिला हजुरसँग एउटा राम्रो सिभी हुनुपर्नेछ। सिभी अप्लाई भएपछि अनलाइनबाट इन्टरभ्यू हुन्छ, इङ्ग्लिस टेस्ट हुन्छ, मेडिकल हुन्छ, भिसा प्रोसेस हुन्छ। इन्टरभ्यूमा धेरै गाह्रो क्वेसनहरू हुँदैन। मोस्टली उनीहरूले सोध्ने आफ्नो एक्सपिरियन्स, किन क्रुज सिपमा जान चाहनुहुन्छ, प्रेसर ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कन्फिडेन्स धेरै इम्पोर्टेन्ट हुन्छ। अब गरौँ वास्तविक क्रुज लाइफको बारेमा। साथीहरू, सोसल मिडियामा देखिएको जस्तो क्रुज लाइफ सधैँ इजी हुँदैन। काम धेरै हार्ड हुन्छ। कहिलेकाहीँ 10देखि 12 घन्टा, no day off, pressure, homesick feeling पनि हुन्छ। तर पोजिटिभ साइड भने धेरै छन्। खास गरी नेपालको पर्सपेक्टिभबाट हेर्ने हो भने क्रुज सिपमा एकदमै राम्रो स्यालेरी हुन्छ, फ्री खाना, एकोमोडेसन, वर्ल्ड ट्राभल गर्ने मौका मिल्छ र सबैभन्दा ठुलो कुरो पैसा बचत गर्ने मौका मिल्छ, किनकि हजुरलाई लजिङ, फुडिङ सबै सिपको भित्र नै हुने गर्छ। मलाई पर्सनली भन्नुपर्दा सबैभन्दा राम्रो लागेको कुरा भनेको डिफ्रेन्ट कन्ट्री भिजिट गर्न पाउनुहुन्छ। र एउटा कुरा याद राख्नुहोस्, क्रुज सिपमा डिसिप्लिन र हार्डवर्क धेरै नै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ मेन्टली स्ट्रङ हुनुहुन्छ भने मात्र क्रुज लाइफ तपाईँको लागि फ्युचर बदल्न सक्दछ।
यदि तपाईँलाई क्रुज सिप जोइन गर्ने सपना छ भने कमेन्टमा आफ्नो क्वेसन लेख्नुहोस्। म मेरो एक्सपिरियन्स अनुसार सबैलाई हेल्प गर्ने प्रयास गर्दैछु। Thank you.